म 7 पटक मन्त्री भएँ। 4 पैसाको घुस कसैले साबित गर्छ वा प्रश्न गर्छ भने म झुन्डेर मर्छु भन्ने मान्छे। त्यसकारण हामी दुई थरीको मिलाप हो। हेर्नुहोस्, नेपाली कांग्रेस बीपी र राष्ट्रिय शक्ति नेपालको बीचमा सहकार्य गर्ने सल्लाह सहमति भएको घोषणा गरेको हो।
राष्ट्रिय शक्ति नेपाल र नेपाली कांग्रेस बीपीको एकता, कार्य एकता हुँदैछ भन्ने कुरा सुनियो, वास्तविकता के हो?
हो, एकतागत मतलब कार्य आजदेखि सुरु हुने भनेर चाहिँ नि आज एउटा विशेष रिजोल्युसन पास हुँदैछ र यस्ता राष्ट्रवादी साथीहरू यसरी एक ठाउँमा एकत्रित भएर जाँदै जानुपर्छ, किनभने यो पार्टी त होइन, यो पनि अभियान हो र बीपीको चाहिँ पार्टी नै हो। पार्टी नै मतलब यसमा समावेश हुनु भनेको फेरि यो पार्टी बन्न खोज्दा चाहिँ होइन। मेरो विचारमा यो एउटा एकतागत रूपमा चाहिँ मतलब कार्य सञ्चालन गर्नको लागि एउटा आजदेखि नयाँ सुरुवात हुन लागेको मैले बुझेको छु।
अब संसदीय दलको ठुलो पार्टी भनेको नेपाली कांग्रेस यति बेला सरकारमा छ, तर फेरि त्यही कांग्रेस फेरि तपाईँ राष्ट्रिय शक्ति नेपालसँग कार्य एकता गर्दैछ, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, होइन, त्यो नेपाली कांग्रेस बेग्लै हो। यो बीपी नेपाली कांग्रेस भनेको चाहिँ नि मतलब के भने अर्को एउटा पार्टी हो फेरि, जसको करुवा चिन्हबाट चाहिँ नि लडेका थिए मतलब के भने संसदमा, होइन, यो चाहिँ पार्टी नै हो। र अब बीपी कोइरालाले 2004 सालमा स्थापना गरेको नेपाली कांग्रेस चाहिँ नि त्यो यो अहिलेको पार्टी हो, जसको चाहिँ नि अहिले सभापति चाहिँ शेरबहादुर छन्। त बीपीको चाहिँ नि मतलब के भने समाजवादी सिद्धान्त चिन्तनलाई चाहिँ नि अहिलेको नेपाली काङ्ग्रेसले सिधाइसक्यो, मतलब फलो गरेको छैन। यो नयाँ किसिमको चाहिँ मतलब के नेपाली कांग्रेस सुरु भएको छ, जसले गर्दा बीपीको चाहिँ चिन्तनलाई, बीपीको सिद्धान्तलाई अक्षुण्ण राख्न सकिन्छ भनेर नेपाली बीपी नेपाली कांग्रेस बीपी कांग्रेस चाहिँ खडा भएको हो। तर अब त्यति काम गर्न सकेन, तैपनि मतलब के भने यसपालि धेरै ठाउँमा यसले भाग पनि लियो र अब जनताले मतलब भनौँ न प्रतिनिधि सभामा पठाएनन्, नपठाए पनि यो चाहिँ एउटा पार्टी हो। अहिले चाहिँ त्यो पार्टी नै मतलब राष्ट्रिय यो जनशक्तिसँग चाहिँ नि
राष्ट्रिय शक्ति नेपाल अहिलेसम्म पनि अभियानकै क्रममा छ, अझै पार्टी छैन होइन?
अभियान छ
अब उहाँहरूसँग चाहिँ कार्य एकता गर्दा के फाइदा छ, के औचित्य छ यसको?
होइन। किन औचित्य छ? अब म पनि त बाहिरकै मान्छे हो नि, म पनि एउटा स्वतन्त्र मान्छे हो। यो चाहिँ मतलब के भने कार्यगत एकता हुँदा त राम्रो हुन्छ नि, के बिग्रेछ?
अब पार्टीतिर जान्छ?
पार्टीमा जाँदैन अहिले जाने मतलब मैले छनक पाएको छैन। पार्टीमा जान्छ हामी फेरि जाँदैनौँ, जान्नौँ हामी।
तपाईँहरू जानुहुन्न।
अब स्वतन्त्र एउटा
सधैँ अभियान गर्दै गर्दा त फेरि यसले के महत्त्व राख्ला त?
होइन, यसैले पनि एउटा चेन्ज त ल्याउन सक्छ नि। अहिलेको पार्टी व्यवस्थामा जानु भनेको यो संविधानको 2072लाई मान्नु हो। 2072लाई मानेर चाहिँ कुनै किसिमको मतलब के भनेदेखि उपलब्धि हुन्छ भन्ने मलाई विश्वास छैन। यो संविधान 2072 नै डिफेक्टिभ छ र देशको जनताको र समाजको कल्याण गर्न सक्दैन भन्ने कुरो प्रष्ट भइसकेको छ। र त्यसैले पनि अहिले नेपाली कांग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने चाहिँ मतलब गर्दैछन्। किन गर्दैछन् भने यो संविधान आफैमा डिफेक्टिभ छ, आफैमा चाहिँ मतलब केही पूर्णता छैन। पूर्णता हुने चिज भनेको भोलिको कुरा हो। अब भोलि के हुन्छ, कसरी कसरी हुन्छ, कस्तो किसिमको रिभोल्युसन हुन्छ, त्यसबाट चाहिँ नि मतलब के भन्न सकिन्छ।
हस्, धन्यवाद।
अहिले केही पनि भन्न सकिन्न।
हस्।
हसै धन्यवाद।
आज मैले तपाईँहरूको अगाडि 75 जिल्लामा हाम्रो सङ्गठन विस्तार हुँदै गएको, 22वटा हाम्रा विभागहरू बन्दै गएको, नेसनल सेलिब्रिटी संसारले विश्वले चिनेको नेपाल राष्ट्रको गौरव स्वरको धनी मीरा राणाजी जस्तो मान्छेले म आफूलाई समर्पण गरेर म यो सङ्गीत कला क्षेत्रको मार्फतबाट राष्ट्रको सेवा गर्छु भनेर जो आज आइदिनु भएको छ, हाम्रो अभियानमा सरिक हुनुभएको छ र यो परिवारको सदस्य बनिदिनु भएको छ। म यहाँहरू सबैको तर्फबाट हृदयदेखि नै उहाँलाई हार्दिक हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा तिनवटा उपाध्यक्ष जो हामीले आज बनायौँ, त्यो उपाध्यक्षजीहरू यो सुरुको दिनदेखि, यो अभियानको सुरुवातैदेखिको जन्मदाता भन्दा हुन्छ, अहिलेसम्म कुनै पद प्रतिष्ठाको आशा इच्छा नगरी मलाई यो चाहियो ऊ चाहियो भनेर नभनी, हाम्रो तपाईँहरूलाई थाहा छ हाम्रो सङ्गठनमा मै एकजना, अब सबै थोक मै मात्रै। अब यो चाहिँ त अलिकति भएन बा, म बिस्तारै बुढो पनि हुन थाल्यो, थकाइ पनि लाग्न थाल्यो। हिजो फेरि अलिकति बेलुकादेखि अलिकति बिसन्चो भएर यहाँ उभिन पनि यहाँ दुईवटा हातले यो नसमात्ने हो भने रिङ्गटा आला जस्तो भइरहेछ। तैपनि यी सारा देशभरिका मान्छेहरू कैयौँ हाम्रा क्षमतावान लायक साथीहरू छन् जसलाई हामीले ओहदामा ल्याउनु पर्ने छ। अब त्यो क्रम आजबाट सुरु भयो, सबैभन्दा ठुलो कुरा चाहिँ, नत्र भने योभन्दा अगाडि थिएन। अब हामी गरिराखेका छौँ। हामीले अहिलेसम्म धेरै ठाउँमा आफू एक्लैले मिलिजुली र सहभागी भएर श्री 5 महाराज धीराज सरकारको समेत सवारी चलाउने ठुल्ठुला नागरिक अभिनन्दनहरू गर्ने गराउने र त्यो नागरिक अभिनन्दनमा सहभागी हुने मौका पायौँ। हामीलाई त्यो आशीर्वाद पनि ठुलो आशीर्वाद भएको छ। हामी सबैका तर्फबाट अब हामी यो राष्ट्रको परिवर्तनको निमित्त लागि पर्ने वचन गरौँ। बाँकी भाषणको काम चाहिँ अब अहिले एकैछिनमा मैले अघि नै भनिहालेँ, यो फेर्नुपर्छ। अब राष्ट्रिय शक्ति नेपाल र नेपाली कांग्रेस बीपीको बिचको सहकार्यको कार्यक्रम हुन्छ। त्यसमा उहाँहरूको तर्फबाट पनि वरिष्ठ वक्ताहरू हुनुहुन्छ, हामीले आमन्त्रण गरेको कति वक्ताहरू हुनुहुन्छ र हामी पनि छौँ र त्यो वक्ता र बाँकी काम त्यसरी नै गर्दै जाउँला। अहिलेलाई यो पहिलो सदन चाहिँ नि यही समाप्त भएको म अनुरोध गर्न चाहन्छु। पछिको लागि हामीले कसैलाई पनि मञ्चमा बस्ने व्यवस्था नगरे हुनाले त्यो अगाडिको फ्रन्ट लाइनको सिटहरू चाहिँ नि कृपया खाली गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने यहाँ नेपाली कांग्रेस बीपीका र हामीले आमन्त्रण गरेको साथीहरूलाई राख्नुपर्ने छ। त्यसो भएको हुनाले हामीहरू चाहिँ एक कदम पछाडि बसिदिनुपर्छ। नपुगेका मेच थपिदिने जिम्मेवारी कसले ल्याएछ त्यो चाहिँ थपिदिइहाल्नु पर्यो। यहाँ यो मेच पुग्ने ढाँचा देख्दिनँ म। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। आज प्रवेश गर्नुहुने सम्पूर्णलाई पुनः एकपटक मुरी मुरी स्वागत एवं सत्कार। धेरै धन्यवाद।
अध्यक्षको हैसियतले हजुरहरूसँग माझमा मेरो कुरा राखे। यति भन्दै यदि हामी चाहन्छौँ भने त्यो बुन्दामा संशोधन होस्, हाम्रो शुभकामना हो। होइन हामीलाई बिल्नेको चामल बिग्दैन भने हामीलाई बिदा गर्नुहुन्छ भने हामी पनि बाई बाई गर्छौँ। धन्यवाद, हजुरहरूलाई शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैको आन्दोलन हो, यो राष्ट्रको आन्दोलन हो। अहिले हामीले गरेको सुरुवात यो सुरुवात हो।
श्री मीरा राणाज्यू, केन्द्रीय अभियन्ता, उहाँलाई राष्ट्रिय शक्ति नेपालको कला संस्कृति एवं सङ्गीत विभागको संयोजकको रूपमा जिम्मेवारी दिएको छ। कृपया मीरा राणाज्यू आइदिनु।